नागरी त हेरौँ, नागरी त हेरौँ, नागरी त हेरौँ, हेरौँ हेरौँ।
ल कस्तो लाग्यो?
हो हजुर हो।
ल यार, ल यार, अबदेखि नजिक नभइदिनु ल।
ए हुन्छ, हस् भइहाल्छ नि।
हस्।
हस् धन्यवाद।
Hello guys, welcome back another vlog. र फेरि पनि अर्को भिडियोको साथमा हामी दुईजना उपस्थित भइसकेका छौँ। र यो भिडियो चाहिँ के को लागि हो भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने टाइटल हेरेर तपाईँले थाहा त पाइसक्नुभयो, तर कसलाई हो भन्ने कुरा चाहिँ भिडियोमा छ। सो भिडियो चाहिँ के को लागि हो भनेर चाहिँ सङ्गीताले भन्छ है त।
आजको भिडियो चाहिँ अलिकति फरक खालको छ। हामीले कहिले पनि यो कन्टेन्टमा चाहिँ भिडियो बनाएको थिएनौँ। आज चाहिँ प्र्याङ्क भिडियो लिएर हामी आएको छौँ। अनि प्र्याङ्क चाहिँ हामीले कसलाई गर्दैछौँ भनेर चाहिँ भनिदिउँ त।
एसिआर भ्लग सिमन भाइ, सिमन भाइलाई चाहिँ प्र्याङ्क गर्दैछौँ। तर हामी कतिसम्म सक्सेस हुन्छौँ त्यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो let's see कि let's go.
अब होइन, भिडियोमा चाहिँ हामी के गर्छौँ भने अब भाइलाई ढाँट्नु छ होइन, प्र्याङ्क गर्नु छ। अब कसरी भने अनि टिकटकमा अघि नै मैले म्यासेज गरिसकेको छु, हेलो भाइ तपाईँको घर कहाँ हो, नाम तपाईँको सिमनै हो, यस्तो यस्तो भनेर मैले पठाइसकेको छु होइन। भाइले हेरेको छैन। अब हामी कसलाई नम्बर माग्छौँ भाइको?
हामी अब के अरे कृष्ण दादालाई नम्बर माग्छौँ, तर उहाँकोमा कल लाग्छ लाग्दैन I don't know है।
कृष्ण काकालाई। कृष्ण काकालाई चाहिँ तर हामी अब नम्बर माग्छौँ। नम्बर मागेर चाहिँ यसो यसो भन्छौँ क्या, अब मेरो गर्लफ्रेन्डसँग चाहिँ कहिलेतिर तिमी डेटिङ गएको रहेछौ, टिकटकमा चाहिँ भिडियोहरू भिडियो चाहिँ मेरो गर्लफ्रेन्डले धेरै राखेको रहेछ होइन। अब यस्तै हो, मैले माया गरेको मान्छे हो, अब मेरो गर्लफ्रेन्डले के कस्तो भन्यो तिमीलाई त्यो त थाहा छैन भाइ, तर पनि ऊ मेरो गर्लफ्रेन्ड हो, त्यसरी डेटिङ गएर विभिन्न थरी थरी विभिन्न किसिमको भिडियोहरू बनाएको रहेछौ।
एकजना मान्छे पनि खोज्दैछौँ।
एकजना मान्छे खोज्दैछौँ, अब को खोज्छौँ, अब को मान्छ हामी रिक्वेस्ट गर्ने हो। मेरो एकछिनको लागि फेक बोयफ्रेन्ड जो को बन्न सक्नुहुन्छ। अब ईश्वर दादाबाट नि कहाँ छ होला अन्त।
ईश्वरा चाहिँ ईश्वरले गर्थ्यो नि, थाहा छ नि, कल गरौँ ल। अनि
अब हामी कृष्ण काकालाई फोन गर्छौँ है सिमन भाइको नम्बर माग्नको लागि। अब हामी चाहिँ कृष्ण काकालाई फोन गर्न आँटेको।
किन?
ए स्पिकर लाउड गर्नु भएको छैन नि?
छैन।
हामी एउटा काम गर्नु आँटेको छौँ, अनि तपाईँको गोप्य सपोर्ट चाहियो क्या।
कस्तो गोप्य छ यो?
सिमन भाइहरूसँग हुनुहुँदैन नि?
छैन हो, भन न भन। ए तेरिका फेरि।
कस्तो हो? अनि हामीले भाइलाई प्र्याङ्क गर्न लागेको कि,
अँ।
भाइको नम्बर मलाई दिनु न,
त्यस्तो हुँदैन।
दिनु न हौ छ्या।
अब कहाँ कहाँ के काम गरिराखेकोलाई प्र्याङ्क गरेर हुन्छ?
त्यस्तो होइन, फोनमा मात्रै गर्ने हो नि त, दिनु कि। अनि त्यहाँदेखि नभन्नु है फेरि, एकैचोटि भिडियो मात्रै हेर्ने। तपाईँलाई चाहिँ हामीले यसो सपोर्टको लागि हामी मास तपाईँलाई लिएर भनिहालेको, नभए अर्कै तरिकाले पनि हामी नम्बर माग्न सक्थ्यौँ नि त।
होइन,
अनि दिनु ल,
अब तिमीहरूले फेरि मलाई कहाँ कहाँ मलाई फेरि यो अब कहाँ मलाई लगेर तिमीहरू थुपार्नु आँट्यो फेरि?
छिटो दिनु।
छिटो दिनु न, छिटो
प्र्याङ्क भनेपछि प्र्याङ्क हो त हौ, अनि के नै बर्बाद हुने कुरा हो र।
होइन, अब त्यो कहाँ
नम्बर एसएमएस गरिदिनु हुने कि टिप्नु?
छ कि छैन नम्बर हेर्नु।
हेर,
छ्या छैन भने माग्नु, यताउता गरेर दिनु है।
म भन्छु।
फेरि केमा पो टिप्नु नि?
यहीँ टिप न,
यी डायल गरी स्क्रिनसट गर्नु नि।
अँ लु भन्नु त।
97 42।
97 42।
भन।
गाइस अब हामीले नम्बर माग्न सफल भइसक्यौँ। अब हामीले नम्बर पनि मागिसक्यौँ। अब मेरो फेक बोयफ्रेन्ड खोज्नुको लागि हामी घरदेखि बाहिर, रुमदेखि बाहिर निस्क्यौँ। अब भिडियो गर्दा
दिनु पर्यो होइन।
तपाईँ चाहिँ मेरो फेक बोयफ्रेन्ड बनिदिनु पर्ने भयो यसो। अनि मैले चाहिँ ड्राफ्टमा भिडियो अस्ति तल,
भए पनि बोयफ्रेन्ड बन्न पाएँ।
अनि अस्ति हामी तलतिर घुम्नु गएको थियौँ, अनि त्यही भिडियोहरू चाहिँ यस्तो यस्तो भिडियो बनाएको छ यो गीतमा के हो यताउता भनेर, अनि त्यस्तै भिडियो बनाऊँ न भनेर नि।
ए ल हुन्छ, के के ल्याउ?
फाइनली बोयफ्रेन्ड पनि भेट्यो। अब बोयफ्रेन्ड पनि भेट्यो, नम्बर पनि भेट्यो। जस्ट अब सिमन भाइले चाहिँ फोन रिसिभ गर्नु पऱ्यो। अनि टिकटकमा नि बोलाएको बोलेनौ यस्तो उस्तो। अब हेरौँ हाम्रो पहिलो प्र्याङ्क, पहिलो यो प्र्याङ्क कन्टेन्टमा फर्स्ट टाइम भिडियो बनाएको छौँ, कति सक्सेस हुन्छ। अब हामी बोयफ्रेन्ड भएकोतिर, फेक बोयफ्रेन्ड भएकोतिर लाग्यौँ। भाइसँग माथि चेप्टी भन्ने ठाउँतिर गएको थियौँ क्या।
चेप्टीतिर पुरा।
पहिला चेप्टीतिर पनि घुम्नु जानुभएको थिएछ, तर त्यतिखेर मैले सङ्गीतालाई सोद्धाखेरि कोही भाइ हो, कसरी शङ्का गरेको, भाइ हो शङ्का किन गर्नुभएको, त्यस्तो होइन भनेर उसले भन्यो। अनि त्यसपछि होला नि त भाइ होला भनेर मैले छोडिदिएँ। अनि त्यो घुमिसकेपछि आएर मेसेन्जरतिर के अरे फोन नम्बर पनि सेयर भएको थियो, मैले त्यही बेलामा नम्बर चाहिँ मैले राखिरहेको थिएँ, तर पनि मैले फोन गरिनँ किनभने भाइ होला नि त किन शङ्का गर्नु भनेर। अनि
यहाँ चाहिँ रिहर्सल हुँदैछ, स्क्रिप्ट।
पुनः विश्वास गरेँ। अनि पछिल्लो समय ऊ मसँग खुसी छैन, झगडा गर्छ,
सङ्गीताको बोयफ्रेन्ड।
झगडा अनि झगडा गर्छ। अनि भाइ अब अनि त्यो त उसले के भन्छ, रिसाउँछ त के भन्छ होला नि त, त्यस्तो नभन्नु,
कस्तो छ बहिनी सङ्गीताको बोयफ्रेन्ड?
राम्रै छ, ह्यान्डसम छ।
सिरियसमा भन्नु। अब के अरे हाम्रो हेर
बिचरा निन्द्राले चक्कै भइरहेको छ, भइरहेछ।
दारीवाला।
भाइ यत्रो 6-7 वर्षको रिलेसन अहिले तिमी आएदेखि जस्तो तपाईँहरूसँग नजिक भएदेखि ऊ डिस्कस झगडा मात्रै गर्छ, यस्तो यस्तो के के भन्नु न मलाई त्यसो भनेर ल।
मिलाइदेऊ ल अब मिलाइदिन्छु भन्नु।
अब फेक बोयफ्रेन्डलाई मैले सिकाइ पनि सकेँ होइन। अनि यहाँ म चाहिँ तपाईँको सोधेन अब
म जुन नाम सत्य भन्नु के भन्नु,
नाम सत्य नभन्नु,
नभन्नु नाम सत्य नभन्नु होइन।
के भन्नु, के राई भन्नु न?
नाम
पूजन राई, पूजन राई
उठ्दैन उठ्दैन जस्तो छ नि
उठेन नभएको।
अहिले गर्नु भने आज दिनभरिमा।
दिनभरि लगाएर गर्ने हो, त्यसमा म यहाँ थोरै काम गर्दै गर्छु नि त, डायल गर्दै गर्ने। ओके,
अनि अहिले उयो भएन भने चाहिँ होइन तिमीहरू काकालाई गर्नुपर्छ है।
इन्द्र काकालाई पनि प्र्याङ्क गर्ने यही चाहिँ।
होइन कहाँ छ
उहाँले त के के भन्नुहुन्छ, उहाँसँग त बोल्न सकिँदैन।
धान गोड्ने बेलै भो गैरी खेतैको।
सिरियस है ल, कसलाई आयो उताबाट आयो भन्न
कल आयो, कल आयो, कल आयो।
म उठ, मै गर्छु फोन, यसलाई मिनिमाइज गरिदिउँ ल, के काम हुँदैछ थाहा के भयो यार, क्यान्सल यार, म गर्छु उसलाई फोन।
उता भन।
त्यो बन्द गर। नाम के अरे?
सिवन।
हेलो,
हजुर
को बोल्नुभयो?
हजुर,
सियोन बोल्नुभयो हो? कहाँ हुनुहुन्छ तपाईँ?
को बोल्नुभएको?
होइन, तपाईँसँग एकछिन कुरा गर्न मिल्छ? इम्पोर्टेन्ट कुरा गर्न छ।
हजुर भयो,
फ्री नै हुनुहुन्छ है?
एकदम।
सुन्नु न, अनि तपाईँ हिजो आज मेरो गर्लफ्रेन्डसँग निकै नजिक हुनुहुँदो रहेछ है।
गर्लफ्रेन्ड
पुरा घुमेको ओरेको फोटोसोटो पनि पुरा आइरहेको थियो होइन। पहिले त अब उसले मेरो गर्लफ्रेन्ड हो, ए मेरो भाइ हो भन्थ्यो होइन, भाइ हो।
को बोल्नुभएको तपाईँ?
म छोडिदिन्न अहिले, मैले पुरा भिडियोहरू देखिरहेको थिएँ, पुरा नजिक नजिक भएर चाहिँ बनाइरहेको होइन। अनि अब भाइ हो भने त त्यसरी नजिक टाँसी टाँसी गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो डेटिङ गए जस्तो त बनाउँदैन नि त, अब भिडियोहरू फोटोहरू खिच्दैन नि त। मैले पहिले नै तपाईँहरूको मेसेज हेरेको थिएँ क्या,
भन्नु पर्यो अब के
अनि भिडियोहरू पनि बनाउनु भएको रहेछ होइन। त्यो भएर चाहिँ सङ्गीतासँग,
को सङ्गीता, सङ्गीता चामलिङ।
सङ्गीता चामलिङ,
कहाँबाट बोल्नुभएको तपाईँ?
म इटरीबाट मनोज राई,
हजुर,
म इटरीबाट बोल्दैछु,
हिजो हाम्रो भेट भएको थियो, मोबाइल चेक गरेको थियो।
म इटरीबाट बोलेको कि।
म त अनि सङ्गीता चामलिङले के के भन्नुभयो?
अनि सुन्नु न, त्यही त भाइ हो भनेर जित्छ, हिजो हाम्रो भेट भइरहेको थियो होइन। अनि पहिले नै त्यो संवादको बेलामै नम्बर एक्सचेन्ज भएको रहेछ नि त। अनि नम्बर एक्सचेन्ज भएको बेलामा चाहिँ मैले नम्बर लिइरहेको थिएँ तिम्रो है। अनि अब भाइ भन्थ्यो, त्यतिखेर फोन गरिनँ,
ए, त्यो टिकटकमा म्यासेज गर्नु तपाईँ नै हो?
औ टिकटकमा मेसेज गरेको थिएँ। अनि कस्तो, अनि हिजो भेट भएर थियो है, अनि यसो ड्राफ्टतिर राखेको रहेछ, पोस्ट पनि गरेर रहेन रहेछ। अनि के हो के हो, मलाई त यार साह्रै धेरै माया लाग्छ। 4-5 यार साह्रै धेरै माया लाग्छ। 4-5 वर्ष भइसक्यो यार लभ परेको पनि।
कस्तो कुरा गरे
मलाई हिजो आज अलिक छोड्न खोजिरहेछ है। अनि कस्तो टाढा हुँदैछ मदेखि पनि, टाढा टाढा हुन।
यहाँ सुन्नु न, तपाईँ कति वर्ष पुग्नुभयो? तपाईँ कति वर्ष पुग्नुभयो?
म 24 वर्ष पुगेँ।
अनि 24 वर्ष, म भर्खर 16 वर्ष पुग्दैछु। कस्तो कुरा गर्ने तपाईँ
16 वर्ष मात्र त होइन होला हौ। होइन, अनि फेरि अब 16 वर्ष भए पनि अब त्यसरी अब टाढा हुँदैछ होइन, तिम्रै कारणले हो कि बा के हो होइन राजा?
होइन, त्यस्तो होइन कि मलाई चाहिँ केही थाहा छैन। त्यस्तो कुरा मसँग चाहिँ नगर्नु, मेरो दिदी हो है, म चाहिँ दिदी मान्छु। अब
लास्टमा प्र्याङ्क भनेर नभन्नु
अस्ति एक दिन चाहिँ त्यो के अरे एउटा तल जाउँ न भनेर भन्नुभयो र गएको थियौँ।
कहाँ तल?
त्यही उमा त्यो के अरे लन्डन ब्रिजमा।
अनि सेफ्टीहरू पनि घुमेको छ भने
अनि पुरा चेप्टीतिर पनि घुमिरहेको रहेछ है, फोटोहरू देखिरहेको थिएँ।
भिडियो चेप्टीमा भिडियो देखेको हो। अनि कविता ए के अरे दिदी त चिन्नुहुन्छ होला नि त।
कविता चिन्छु, उसकै बेस्ट फ्रेन्ड कि को के?
कविता
कविता चिन्छु, उसकै बेस्ट फ्रेन्ड कि को के?
चाहिँ मेरो आफ्नै दिदी हो क्या।
त्यही त यार राजा यार, कविता पो दिदी हो त यार, सङ्गीता त होइन नि त यार। अनि पुरा
तिमीलाई तिम्रो बाबुलाई
म दिदीहरूलाई हेरेर काम छैन, मेरो दिदी हो है।
सुन न यार, अनि साँच्चै अब त्यो कुरो त हो कि अब तिमीलाई यार तिम्रो गर्लफ्रेन्डसित पनि अब त्यस्तै फोटोहरू भिडियोहरू देख्यो भने कस्तो फिल हुन्छ यार? फिल गर्छौ नि तिमी त्यो कुरा त।
कहाँ न तिमी हाउ कुरा नगर्नु न भाइ, जस्तो कस्तो कुरा पनि।
त्यही त यार, कस्तो म त पुरा यहाँ के गर्नु गर्नु भयो
झगडा गर्छ क्या मसँग आजकल, बोल्नै खोज्दैन भन्नु न।
राजा। पुरा मसित पुरा हिजो आज लास्टै झगडा गर्न खोज्छ है, झगडै मात्र गरिरहन्छ। म त
अब त्यो त तपाईँहरूको समस्या हो, मेरो समस्या होइन है।
त्यही त यार, त्यो त यार प्रमुख जड त तिमी नै पो देख्न थालेँ यार म त यार, मिलाइदिनु पऱ्यो यार। लास्टै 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 अब मैले पनि अब त्यतिखेर त अब भाइ नै होला भन्ने सोचेँ होइन। अहिले कुरा गर्दा नि 16 वर्षको मात्र भन्छौ, उमेर ढाँटेको हो कि, मलाई त त्यस्तै फिल हुन थाल्यो यार।
के नागरिकता हेर्नुहुन्छ त मेरो? के नागरिकता हेर्नुहुन्छ त मेरो?
समय अँगालो मारी मारी छ यार, त्यो पनि कस्तो फिल क्या, मलाई लास्टै नराम्रो फिल भइरहेछ यार। अब बुझ न यार, तिम्रो गर्लफ्रेन्डको पनि अब भाइ भाइ भन्दै चाहिँ अँगालो मार्दै यताउति गर्दै हात समाउँदै टिकटक फोटो भिडियो देख्दाखेरि कस्तो फिल हुन्छ यार।
अँगालो मारेको कहाँ देख्नुभयो?
त्यहाँ टिकटकमा यार हात समाइरहेछ यार, अँगालो मारिरहेछ, कस्तो। म त यार राजा
कुरा नगर्नु नि,
राजा
कुरा नगर्नु नि।
राजा यार त्यस्तो नबोल न तिमी
लु लु, बाई बाई बाई, हावा फर्स्टमा।
अझै तिमी उठेर जानु हो।
राजा यार, तिमी उल्टै रिसाउँछौ यार। घुम्न
के बोले भाइ? के बोले? के बोले?
बोल
भाइ
टुकटुक हाल है, टुकटुक
के अरे?
टुकटुक हाल, टुकटुक।
ए भाइ, ए भाइ, के भन्यो भाइले? के भन्यो? म यहीँ छु। सरी भाइ, होइन।
नक्कली नक्कली गर्लफ्रेन्ड हुन पाइयो।
Prank, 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 prank,
बाहिरबाट सुन्ने मान्छेले राति लिएर जाला है।
प्र्याङ्क। मलाई दादा भनेर मेसेज गरिसक्यो, तिमीलाई के गरिसक्यो हेर होइन, तर तिमीलाई।
मलाई गरेन।
कहाँ हजुर
सङ्गीतासँग नबोलिदिनु ल अबदेखि ल।
नबोलिदिनु। कहाँ बोलेको चाहिँ कहाँ देख्नुभयो?
त्यही त होइन, नभेट्नु, नबोल्नु, घुम्नु नजानु ल। मलाई कस्तो नराम्रो फिल भयो क्या, हुन्छ क्या होला अब भाइ नै होला होइन, तर पनि त्यस्तो नराम्रो फिल भयो क्या यार।
आयो के अरे तपाईँको नाम?
ल। मनोज राई।
अनिस भन्दै हुन्थ्यो त अघि। हजुर।
तिमीले
हजुर।
मैले मनोजै भने हो त राजा।
मनोज राई।
अँ।
कहाँ अरे घर चाहिँ?
इटरी।
इटरी कहाँनिर?
मेरो बिपी चोक थाहा छ?
हजुर।
बिपी चोक किन हो, चोकदेखि अलिकति भित्र छिर्नुपर्छ।
ए अनि कति भयो त हाम्रो सङ्गीता दिदीसँग बोल्नु थाल्नु हो?
4 वर्ष भयो यार। यहाँ पथरी ऊ भोजपुरबाट पथरी यहाँ आइकनदेखि बोल्न थालेको।
4 वर्ष भयो। ए नि त, त्यसो भने तपाईँलाई मन दुखो।
दुख्यो नि यार, म त हिजो रातभरि बसेर रक्सी खाँदा खाँदा गरेँ, झगडा गरेँ, झगडा पनि परिरहेको हुन्छ, अब उसकै कारण झगडा पऱ्यो भन्ने फिल भइरहेछ।
अँ।
अनि त्यो भएर नि यार।
लौ लौ।
के भन्ने के नभन्ने अवस्थामा पुगेँ यार म त। अब त्यस्तो थिएन भनेदेखि अब मैले पनि एनटिसीमा फोन गरिराख्दिनँ थिएँ होला है।
हजुर हजुर, हो।
होइन?
हो नि हजुर।
कस्तो फिल भएको छ भन्ने कुरा त अब आफै बुझ्नु न यार।
हो नि हो।
त्यो बुझ्ने मान्छे हो।
हो हजुर हो।
ल यार, ल यार, अबदेखि नजिक नभइदिनु ल।
ए हुन्छ, हस् भइहाल्छ नि।
हस्।
हस् धन्यवाद।
उता चाहिँ देखाउन यसरी चाहिँ। दादा।
हेलो दादा। हेलो दादा।
दादा।
सुड्डी दिदीहरूले त गर्नै गर्यो, बोल न।
के छ त नि?
तर मलाई थाहा छ क्या प्र्याङ्क के हो भनेर।
अबि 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 प्र्याङ्कमा पनि प्र्याङ्क थाहा हुँदा पनि त्यस्तो बोलिन्छ।
अहिले चाहिँ अरे अहिले चाहिँ
अब आयो भिडियो भरै लाइक कमेन्ट सेयर सब्सक्राइब।
सुड्डीहरू अरे 16 वर्ष अरे, लु मारो मारो मारो।
नागरिकता हेरौँ, नागरिकता हेरौँ, नागरिकता हेरौँ, हेरौँ हेरौँ।
ल कस्तो लाग्यो?
दादा।
ठिकै हो, त्यस्तो थिएन, राम्रै हो
राम्रै हो। लु भनिदेऊ न त हाम्रो 20 भ्युवर्सहरूलाई यसो केही।
एकदम। अब के भन्नु र, राम्रै खालको प्र्याङ्क, आधी प्र्याङ्क आधी रियल जस्तो लाग्यो।
रियल चाहिँ
नानाको रियाक्सन
अहिले फेरि रियल चाहिँ होइन है, त्यो होइन, सुरुवातदेखि अहिले सुरुदेखिको भिडियो हेरेपछि थाहै जान्छ नि हाम्रो यो।
रियल चाहिँ 1% पनि छैन, 1% पनि छैन।
सुरुमा त्यो मान्छे त्यो जुन दाइ बोलेको सुन्दा चाहिँ मलाई हो जस्तो चाहिँ पटक्कै लागेको थिएन, किनभने त्यत्रो थर्काउँदा पनि त्यत्रो रिसाएर बोल्दा पनि मजाले बोलिरहेको थियो।
अनि कोही कोही त लु राम्रो मान्छे पनि हुन्छ नि त नि।
कोही कोही राम्रो मान्छे पनि हुन्छ।
नानाको रियाक्सन हेर्दा चाहिँ मलाई होला कि जस्तो लाग्यो। त्यतिकै म त्यहाँदेखि अब त्यही हो। Thank you so much for watching. सबैजनाले सब्सक्राइब गरिदिनु होला।
अनि हाम्रो फर्स्ट प्र्याङ्क भिडियो पनि हो
प्र्याङ्क खाइहालेँ, अब ठिक छ, पाल आउँछ त्यो ठिक गर्नु त।
होइन? लु भन्नु त, प्र्याङ्क चाहिँ भएको कि होइन, त्यो स्वीकार्नु पऱ्यो नि त आफ्नो त।
प्र्याङ्क भएको भएकै हो लु भयो।
भइगयो चाहिँ के को लु।
भिडियो हेर्नु, हेर अनि नम्बर त्यहाँ कसलाई आएछ, कसो गरेको छ, तिमी सबै त्यहीँ थाहा पाउँछौ ल। लु bye bye bye.
Bye bye.
Bye bye. Bye.